नमस्कार, म तारा पराजुली, कोशी नेपाल टिभीको नयाँ नवीनतम प्रस्तुति साहित्य दिप कार्यक्रमको पहिलो श्रृङ्खलामा मेरा रचनाहरू प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो कवितातर्फ लाग्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक गिटी कुट्ने दिदी। यति बेला बेखबर जुनलाई सम्झ्यौ होला, यति बेला बेखबर जुनलाई सम्झ्यौ होला, उही पुरानो कुञ्जोमा फेसो हाल्दै बेपत्ता उसका पाइलाहरू भुइँभरि खोज्यौ होला। अँध्यारोका जुनकिरी बोलाएर बीच बाटोका पदयात्री रोकेर उसको खबर सोध्यौ होला। उसले लगाएका बर बगैँचा लटरम्ब सुन्तला आँखाभरि झुन्डिरहँदा तिमीले पनि साँघुरो कोठेबारीमा कति कति विरह र वेदना फलायौ होला। हाँडीबाट उछिटिएको मकै झैँ ऊ आँखाबाट ओर्लिएको यस्तै बेला त हो। हाँडीबाट उछिटिएको मकै झैँ ऊ आँखाबाट ओर्लिएको यस्तै बेला त हो। सम्झिरहन्छु आवाजहरूमा अभावको घुम खप्निँदै ट्वाक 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 गिटी कुटिरहेकी तिमीलाई। चुहिने पालमाथि टाँगेको वर्तमान उत्तिखेरै चुहिन्थ्यो। चुहिने पालमाथि टाँगेको वर्तमान उत्तिखेरै चुहिन्थ्यो। अझै त्यसैले छल्दै हौली यी घाम पानी, अझै त्यसैले टार्दै हौली यी साँझ बिहान। मलाई थाहा छ रहरले फुले जङ्गलमा अनेकन फुलहरू। मलाई थाहा छ रहरले फुले जङ्गलमा अनेकन फुलहरू, तर फुल्नै पर्ने भएर फुल्थे आँगनमा फुलहरू। त्यो एक्लो र रोगी नियति अझै उसै गरी पछ्याइरहेको होला लखर लखर। हराएका आँसुहरू खोज्दै कैयौँ भोल्गाहरू छाम्यौ होला। हराएका आँसुहरू खोज्दै कैयौँ भोल्गाहरू छाम्यौ होला। भन्थ्यौ खोजिरहन्छु नभेटिएसम्म ती आँखाका मोतीहरू। रहर बनाउने यी माटाका डल्लाहरू देखेर सराप्छौ होला, धिक्कार्छौ होला, थुक्छौ होला। रहर बनाउने ती माटाका डल्लाहरू देखेर सराप्छौ होला, धिक्कार्छौ होला, थुक्छौ होला। तर नथुक्नु माटोलाई झुक्किएर पनि, नसराप्नु माटोलाई बिर्सिएर पनि। साह्रै ठुलो गुण लगाएको छ माटोले त, टेक्ने छाती दिएर सहने मन दिएर। धन्यवाद।